दर्शकवृन्द नमस्कार। अहिले हामी महेन्द्रनगर बजारमा छौँ। कञ्चनपुर जिल्लाको बहुचर्चित ठाउँ हो यो महेन्द्रनगर र कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने यो ठाउँमा सत्ता गठबन्धन वाम लोकतान्त्रिक गठबन्धनका तिनैजना उम्मेदवारले जितेपछि आज रमेश लेखक, त्यसैगरी प्रकाश रावल र बेलबहादुर राणाको यो विजय जुलुस निस्किरहेको छ महेन्द्रनगर बजारमा र हामी यहीँ उपस्थित भएर उहाँका समर्थकहरूका प्रतिक्रिया पनि लिनेछौँ। भनेपछि जो विजयी उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले पनि यो क्षेत्रमा आफ्ना एजेन्डाहरू के छन्, उहाँहरूले संसदमा पुगेपछि कस्ता कुराहरू चाहिँ उठाउनुहुनेछ लगायतका कुराहरूमा चाहिँ हामी कुराकानी गर्नेछौँ। र यहाँको वस्तुस्थिति बारेमा म तपाईँलाई जानकारी गराउँ। अहिले सत्ता गठबन्धनका समर्थकहरू को यहाँ निकै उत्साह देखिन्छ। नाच्दै गाउँदै रमाउँदै उहाँहरू हिँडिरहनु भएको छ। एकअर्कासँग रम अबिर र फुलमालाले स्वागत सम्मान गरिरहेको अवस्था देखिँदैछ। रमेश लेखक लामो समयदेखि राजनीतिमा सक्रिय मान्छे, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र मन्त्री पनि भइसकेको व्यक्ति आज महेन्द्रनगर क्षेत्रबाट पुनः विजयी भए पछाडि।
विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँको नाम भन्नु न।
मेरो नाम प्रेम कार्की हो, दोधाराबाट हो।
हजुर, आज तपाईँहरूले यो जुन जित भएको छ तपाईँहरूको यहाँ, यसलाई कसरी लिनु भएको छ?
हामीले एउटा यो नेपाली काङ्ग्रेसको भन्दा पनि जनताको जित हो, यो एउटा विकासको जित हो। समृद्ध कञ्चनपुर निर्माणको सपना पुरा हुँदैछ आज र सम्पूर्ण कञ्चनपुर जिल्लाका आम मतदाता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी विशेष नेपाली काङ्ग्रेसको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जुन तपाईँले विश्वासले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउनु भएको छ, त्यो विश्वास नेपाली काङ्ग्रेसले कहिले टुट्न दिने छैन। तपाईँको मतको कदर गर्दै तपाईँका एजेन्डा, तपाईँका विकासका कुराहरूलाई केन्द्रसम्म सदनमा आवाज पुर्याउनका निमित्त तपाईँले जुन एउटा व्यक्ति चुनेर पठाउनु भएको छ, रमेश लेखक जस्तो कञ्चनपुर क्षेत्र 3बाट पाउनु एउटा गौरवको कुरा हो। हामी सम्पूर्ण कञ्चनपुरका मतदातालाई सोलेट भन्न चाहन्छौँ, तपाईँले आज राम्रो व्यक्ति चुनेर तपाईँले तपाईँका विकासका कुरा, तपाईँका समस्याका आवाज बुलन्दका साथ उठाउनका लागि रमेश लेखकज्यूलाई पठाउनु भएको छ र त्यसै गरी प्रदेश खमा बेलबहादुर राणाजीलाई जिताउनु भएको छ। समृद्ध कञ्चनपुरको निर्माणको सपना आज पुरा हुँदैछ। आगामी दिनमा पनि उम्मेदवारले चाहिँ तपाईँको मतको कदर गर्दै अगाडि बढ्नेछन् भन्ने म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, यहाँ उत्साह छ, एउटा उमङ्ग देख्न सक्छौँ हामी। रमेश लेखकका समर्थकहरू हुनुहुन्छ यो ठाउँमा, किनकि लामो समयदेखि राजनीति गरेको मान्छे हो रमेश लेखक। नाम भन्नु तपाईँको?
मेरो नाम तुला रामनाथ होइन, म काङ्ग्रेसको क्रियाशील सदस्य पनि हो बेतकोट 8देखि। यो जित भनेको जनताको जित होइन, यो खास गरेर यो जनताकै जित हो, रमेश दाईको जित होइन। पहिला पनि उठिसक्नु भएको, त्यसपछि फेरि हार्नुभयो होइन। त्यो अहिले जनताको जित हो। हाम्रो बेतकोट 8बाट 956 मत पाएको छ, बहुमतले जित्नु भएको छ। तर हाम्रो गठबन्धन मेरो हिसाबले गठबन्धन 5 वर्षसम्म आफ्नो भनेको योजना चाहिँ जति पनि उनले प्रतिबद्ध छ हाम्रो घोषणापत्रमा, त्यो आफूले गर्ने हो। त्यसपछि फेरि बहुमतको साथ जितिन्छ त्यो भन्ने मेरो सोचाइ छ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुरा गरिरहँदाखेरि जो अहिले यो कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3 मा योभन्दा अगाडि एमाले जितेको थियो, रमेश लेखक यहाँबाट जसले जित्नु भएको छ, उहाँ अघिल्लो पटक 2074को प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँ पराजित हुनुभएको थियो र यो 5 वर्ष पछाडि फेरि चुनावमा उठेर उहाँले अहिले जित दर्ता गरिरहँदाखेरि हामी तपाईँलाई देखाउँ, यहाँ सांस्कृतिक झाँकीहरूसहित अहिले महेन्द्रनगर बजार परिक्रमा गरिँदैछ र महेन्द्रनगर बजार एउटा प्लान बजार हो। यो योजनाबद्ध रूपमा बनाएको बजारका गल्ली गल्लीहरूमा आज सत्ता गठबन्धनका झन्डाहरू फहराइँदैछन् र संयुक्त रूपमा र्यालीको आयोजना गरिएको छ। हजुर नमस्कार,
हेलो,
नाम भन्नुहोस् हजुरको।
मेरो नाम रामबहादुर धानोक, बेतकोट 8।
रामबहादुरजी, यो जितलाई कसरी लिनुहुन्छ?
यो जित होइन, यो जनताको जित हो। आउँदो 5 वर्षमा रमेश लेखकज्यू विकासप्रेमी नेता हुनुहुन्छ, त्यस हिसाबले राम्रो विकास हुनेछ भन्ने त्यस हिसाबले विश्वास र भरोसा लिएको हुनाले त्यस हिसाबले नेपाली काङ्ग्रेसलाई विजय कञ्चनपुरको जिल्लाले विजय गराउनु भएकोमा उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, हामी उम्मेदवारहरूसँग पनि कुराकानी गर्ने कोसिस अहिले गरिरहेका छौँ र हामी यो कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रदेश सभातर्फ पनि सत्ता गठबन्धनकै उम्मेदवारहरू जित्नु भएको छ। कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 को खबाट बेलबहादुर राणाले जित्नु भएको छ भने कबाट प्रकाश रावल समाजवादीबाट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले जित्नु भएको छ। र अहिले र्यालीमा हामी देख्न सक्छौँ ठुलो उपस्थिति रहेको छ उहाँहरूका समर्थकहरूको र हामी समर्थकहरूका प्रतिक्रिया पनि लिने कोसिस गरिरहेकै छौँ। हामी उम्मेदवारहरूसँग पनि केही प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। हजुर नमस्कार, के छ यो जितलाई कसरी लिनुहुन्छ तपाईँहरू?
नमस्कार। यो जित हामी नेपाली काङ्ग्रेसको लागि धेरै नै व्यापक अब र हामी भव्यताका साथ मनाइरहेका छौँ र यो लोकतन्त्र मान्नेहरूको जित हो, संविधानको रक्षा गर्नेहरूको जित हो र यो संविधान मिच्नेहरूलाई चाहिँ धेरै नै ठुलो।
हजुर, अब जस्तो कि रमेश लेखकज्यू प्रतिनिधि सभामा उपस्थिति भइसक्दाखेरि अब चाहिँ उहाँले उठाउनु पर्ने मुद्दाहरू चाहिँ के के छन् जस्तो लाग्छ?
अब उहाँले जुन घोषणापत्रमा जारी गर्नुभएको छ, उहाँ घोषणापत्र जारी हुँदाखेरि प्रतिबद्धता पत्र जो जाहेर गर्नुभएको थियो उहाँलाई सफलतापूर्वक कार्य सम्पादन गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले यहाँ बाटोहरूमा मानिसहरू लेखनाथ भट्टलाई अबिर माला लगाउनका लागि पर्खेर बसिरहेको पनि देखिँदैछ ठाउँ ठाउँमा र हामी यहाँबाट तपाईँलाई यो प्रत्यक्ष वस्तुस्थिति बारेमा जानकारी गराइरहेका छौँ र हामी देखाइरहेका छौँ यहाँ नागरिकहरूको एक प्रकारको उत्साह छ आज यो विजयको अवसरमा उहाँहरू।
नेता रमेश लेखक, यो जित कसको? जनता कसका? आयो आयो यसैभरि, यसैभरि यो जित कसको? यो जित कसको?
दर्शकवृन्द, यहाँ नाराहरूसहित जस्तो कि यो जितलाई कसरी लिनुहुन्छ यहाँका जनताले?
यो अत्यन्तै लोकप्रिय नेता रमेश लेखकले जुन विकास गरेको छ, विकासवादी नेता भएका हुनाले रमेश लेखकजीको जित भएको यो जितलाई जनताले एकदम सहज स्वीकार गरेर अत्याधिक बहुमतले चुनाव जिताउनु भएको छ। यसका लागि सबै पत्रकार, बुद्धिजीवी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर, अब रमेश लेखकजीले खास कस्ता मुद्दाहरू उठाउनु भएको छ, जनताले उहाँलाई के कारणले जिताए?
रमेश लेखकजीले भनिसकेको छ, त्रिदेशीय नाका कञ्चनपुर जिल्लाको समग्र विकासका निमित्त कञ्चनपुर जिल्लालाई यो देशकै सम्म उज्जवल भविष्य भएको जिल्ला बनाउने भन्ने उहाँको उद्घोषण छ। यो उद्घोषणलाई लिएर उहाँले विकासका कार्य प्रारम्भ गर्नुहुनेछ भन्ने हामीले ठानेका छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामी महेन्द्रनगर बजारमा छौँ र यो मदन चोक हो र महेन्द्रनगर बजारको मुटुबाट तपाईँहरू समक्ष जोडिरहेका छौँ र हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेदवार पूर्व मन्त्री हुनुहुन्छ केन्द्रीय सदस्य रमेश लेखकको यो जित भए पछाडि र प्रदेश सभातिर पनि प्रदेश सभा क र ख दुवैमा पनि सत्ता गठबन्धनकै उम्मेदवारले जित हासिल गरिसके पछाडि यो विजय जुलुस निकालिँदैछ र जुलुसमा सबै विजयी नेताहरू पनि हुनुहुन्छ र उहाँहरूले एक प्रकारको खुसियाली पनि मनाइरहनु भएको छ र म उहाँहरूसँग सानो प्रतिक्रिया पनि लिने कोसिस गर्नेछु। सर नमस्कार, यो जितलाई कसरी लिनुहुन्छ?
नमस्कार। अब जनताले आस्था गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो अनुसार काम गर्नुपर्छ। उही
जस्तो कि अहिले नागरिकहरूले एउटा उत्साहका साथमा तपाईँलाई एउटा समर्थन गरेर यो जितको समयसम्म पुर्याइदिनु भएको छ र तपाईँसँग हामीले अगाडि कुरा गर्दा पनि धेरै एजेन्डा त भनिसक्नु भएको छ। संसदमा गएपछि पहिलो आवाज के बोल्ने तयारी छ?
पहिलो त संविधानको रक्षाको कुरा हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुरक्षाको विषय हो। त्यसपछि कञ्चनपुरको र यो 3 नम्बर क्षेत्रको विकासका कामहरू गर्ने हो।
हुन्छ, धन्यवाद, धन्यवाद। र हामीले संक्षिप्त उहाँसँग प्रतिक्रिया पनि लियौँ र उहाँहरूले अगाडि गएर कोण सभा पनि गर्ने कार्यक्रम छ र हामी त्यहाँबाट पनि थप तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हेर्दै गर्नुहोला।